श्रीहरि जय श्रीमन नारायण। आज उपस्थित भएको छु 2082 सालको दशैंको टिकाको साइत कुन कुन देशमा कति कति बजे छ। नेपालको साइत त मैले जानकारी गराइसकेँ, तपाईहरुलाई अरू अरू देशको साइत पनि कति बजे छ, नेपालको साइत कति बजे छ, यस्तै देवी विसर्जनको साइत कति बजे छ, शुभ साइतमा टिका लगाउने विशेष चलन रहेको हुँदा शुभ साइत कति बजे रहन्छ त नेपालका लागि तथा अन्य देशहरूका लागि कति कति बजेको साइत रहन्छ भनेर मैले जानकारी गराउने छु आजको भिडियोमा। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। अब भने लागौँ विषयवस्तुतर्फ। आज नेपालमा तथा अन्य देशहरूमा 2082 सालको बडा दशैंको शुभ साइत कति बजे रहन्छ, यो शुभ साइतमा कसरी टिका लगाउने भन्ने विषयमा मैले जानकारी गराउने छु। भगवती जगदम्बिका माता दुर्गा भवानीको विशेष कृपा प्राप्त गर्नका लागि भगवतीका प्रसादका रूपमा लगाइने जो टिका हो, यो टिकाको साइत कति बजे छ त? दुर्गा भवानीले विशेष गरी दैत्यलाई मारेको अथवा वध गरेको, चण्ड मुण्ड लगायतका महिषासुर आदि गरिएका दैत्यहरूको वध गरेको विशेष उपलक्ष्यमा विशेष यो अवसर हो। भगवतीले यो 9 दिनका उपासना गरिसकेपछि भगवतीको पूजा गरेर अनि तिनै भगवतीको प्रसादका रूपमा टिका जमरा लगाइन्छ। यो टिका जमरा लगाउने अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृत भएको यो समयलाई मैले तपाईहरुका सामनेमा प्रस्तुत गर्नेछु। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले कुन कुन देशको लागि कुन कुन राष्ट्रको लागि कति कति बजे भनेर तोकेको छ त यो दशैंको टिकाको शुभ साइत भनेर मैले हजुरहरूलाई जानकारी गराउनेछु। विशेष गरी नेपालमा 16 असोजको 16 गते 11:53 जाँदा अत्यन्त शुभ साइत हुन्छ भनेर मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। नेपालमा तपाई काठमाडौँबाट हामीले प्रत्येक देशको पनि राजधानीबाट हेरिन्छ। यस्तै नेपालमा तपाईको 11:53 जाँदा 16 गतेका दिन शुभ साइत रहन्छ, यस दिन टिका लगाउनु भनेर बताइएको छ। यस्तै गरी अन्य देशमा माल्टा नाम गरेको देशमा 2 अक्टोबर 2025 का दिन बिहानको 10:55 अत्यन्त शुभ साइत रहन्छ। जेनेभा स्विजरल्यान्डमा 2 अक्टोबर 2025 कै दिन छ, जो बिहानको 10:25 त्यहाँको समयअनुसार बिहानको 10 बजेर स्विजरल्यान्डमा जेनेभामा 10:25 जाँदा 2 अक्टोबरका दिन टिकाको अत्यन्त शुभ साइत रहेको छ। म्यानमारमा तपाईको 2 अक्टोबरकै दिन 10:27 जाँदा अत्यन्तै शुभ साइत रहन्छ। साउदी अरेबियामा हुनुहुन्छ तपाई भनेदेखि 2 अक्टोबरकै दिन बिहानको 11:55 जाँदा त्यहाँको समयअनुसार अत्यन्त शुभ साइत रहन्छ। हङकङमा हुनुहुन्छ भने 2 अक्टोबरकै दिन बिहानको 11:45 जाँदा त्यहाँको समयअनुसार बिहानको 11:45 जाँदा अत्यन्तै शुभ साइत रहन्छ। सिङ्गापुरमा पनि 2 अक्टोबरकै दिन बिहानको 11:09 जाँदा अत्यन्तै शुभ साइत रहेको छ। इजरायलमा तपाईको बिहानको 11:35 जाँदा त्यहाँको समयअनुसार 11:35 जाँदा 2 अक्टोबरकै दिन अत्यन्तै शुभ साइत रहन्छ। कोरियामा, दक्षिण कोरियामा तपाईको 2 अक्टोबरकै दिन छ, बिहानको 10:57 जाँदा अत्यन्त शुभ साइत रहन्छ। ब्याङ्ककमा, थाइल्यान्डमा तपाईको 10:45 जाँदा बिहानको समयमा शुभ साइत रहेको छ। दोहा कतारमा हुनुहुन्छ तपाई भनेदेखि 10:13 जाँदा बिहानको समयमा अत्यन्तै शुभ साइत रहन्छ भनेर बताइएको छ। थाइल्यान्डमा तपाईको 10:55 जाँदा, अबुधाबीमा पनि 10:55 जाँदा अत्यन्तै राम्रो साइत रहेको छ। क्वालालम्पुर मलेसियामा बिहानको 11:11 जाँदा अत्यन्त शुभ साइत रहन्छ। यस्तै गरी नर्वेमा तपाई हुनुहुन्छ भने 10:03 जाँदा बिहानको समयमा अत्यन्तै शुभ साइत रहन्छ। पेरिस फ्रान्समा तपाईको 2 अक्टोबरको दिन 9:57 जाँदा अत्यन्तै शुभ साइत रहेको छ पेरिसमा भनेदेखि। लन्डन बेलायतमा पनि 2 अक्टोबरकै दिन बिहान 9:17 जाँदा शुभ साइत रहन्छ। बेलायतको हकमा तपाई 9:17 जाँदा अत्यन्तै शुभ साइत रहेको छ।
पोर्चुगलमा हुनुहुन्छ तपाईँ भने पोर्चुगलमा बिहानको 9 बजेर 23 मिनट जाँदा शुभ साइत रहन्छ। 9 बजेर 23 मिनट जाँदा तपाईँले टिका ग्रहण गर्नुहोला। यस्तै गरी न्युजिल्यान्डमा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ 11 बजेर 23 मिनट जाँदा बिहानको समयमा 11 बजेर 23 मिनट जाँदा शुभ साइत भनेर भनिएको छ। अस्ट्रेलियाको डार्विन नाम गरेको सिटीमा हुनुहुन्छ तपाईँ, अस्ट्रेलियाको डार्विनमा हुनुहुन्छ भने बिहानको 11 बजेर 57 मिनट 47 मिनट जाँदा 11 बजेर 47 मिनट जाँदा अस्ट्रेलियाको डार्विन नाम गरेको सिटीमा अत्यन्तै शुभ साइत रहन्छ। पर्थ नाम गरेको सिटीमा हुनुहुन्छ अस्ट्रेलियाकै भने तपाईँ त्यो सिटीमा रहनुहुनेहरूले 11 बजेर 25 मिनट जाँदा बिहानको समयमा शुभ साइत रहेको छ। यो सबै 2 अक्टोबरको दिनको कुरो गर्दैछु म। यस्तै गरी अस्ट्रेलियाकै तास्मानिया नाम गरेको सिटीमा हुनुहुन्छ तपाईँ भनेदेखि त्यो तास्मानिया नाम गरेको सिटीमा 11 बजेर 45 मिनट जाँदा तपाईँको अत्यन्त शुभ साइत रहन्छ। अब अस्ट्रेलियाकै क्यानबेरा नाम गरेको सिटीमा हुनुहुन्छ तपाईँ भनेदेखि 11 बजेर 51 मिनट जाँदा अत्यन्त शुभ साइत रहन्छ। अस्ट्रेलियाकै एडिलेड नाम गरेको सिटीमा तपाईँ हुनुहुन्छ भने 11 बजेर 35 मिनट जाँदा शुभ साइत रहन्छ। अस्ट्रेलियाकै ब्रिस्बेन नाम गरेको सिटीमा तपाईँ हुनुहुन्छ भनेदेखि 11 बजेर 53 मिनट जाँदा तपाईँको लागि शुभ साइत रहन्छ। अस्ट्रेलियाकै मेलबर्न नाम गरेको सिटीमा तपाईँ हुनुहुन्छ भने 11 बजेर 19 मिनट जाँदाको लागि तपाईँको अत्यन्त शुभ साइत रहेको छ। अस्ट्रेलियाको सिडनीमा हुनुहुन्छ तपाईँ भनेदेखि 11 बजेर 43 मिनट जाँदा अत्यन्त शुभ साइत रहेको छ। अब कुरो गरौँ जापानको। जापानको टोकियोमा हेर्दाखेरि 11 बजेर 31 मिनट जाँदाको साइत अत्यन्त शुभ रहेको छ भनेर भनिएको छ। अब क्यानाडामा हो भने तपाईँको 1 तारिककै दिन हुन्छ। क्यानाडामा हुनुहुन्छ भने अक्टोबर 1 तारिकको दिन विजयादशमी पर्छ। क्यानाडाको तपाईँ भ्यान्कुभर नाम गरेको सिटीमा हुनुहुन्छ भने अक्टोबर 1 तारिकका दिन 2025 अक्टोबर 1 तारिकका दिन 11 बजेर 33 मिनट जाँदा 11 बजेर 33 मिनट जाँदा क्यानाडाको भ्यान्कुभरमा तपाईँको विजयादशमीको शुभ साइत रहन्छ। अब क्यानाडाकै टोरन्टो नाम गरेको सिटीमा तपाईँ हुनुहुन्छ भने अक्टोबर 1 तारिककै दिन बिहानको 11 बजेर 55 मिनट जाँदा तपाईँको अत्यन्तै शुभ साइत रहेको छ टोरन्टोबाट। यसै गरी अमेरिकाको कोलोराडो नाम गरेको सिटीमा तपाईँ हुनुहुन्छ भने 1 अक्टोबरका दिन बिहानको 11 बजेर 29 मिनट जाँदा तपाईँको शुभ साइत रहन्छ। क्यालिफोर्नियामा हुनुहुन्छ, अमेरिकाको क्यालिफोर्नियामा हुनुहुन्छ भने 1 अक्टोबरको दिन 11 बजेर 11 मिनट जाँदा अत्यन्त शुभ साइत रहन्छ। वासिङटन डिसीमा हुनुहुन्छ तपाईँ, अमेरिकाको वासिङटन डिसी नाम गरेको सिटीमा हुनुहुन्छ भनेदेखि तपाईँ 1 अक्टोबरका दिन बिहानको 11 बजेर 35 मिनट जाँदा तपाईँलाई अत्यन्त शुभ साइत रहेको छ। अमेरिकाको टेक्सासमा हुनुहुन्छ भनेदेखि बिहानको 11 बजेर 33 मिनट जाँदा 1 अक्टोबरको दिन तपाईँलाई शुभ साइत रहन्छ। अनि यस्तै गरी केन्टरीमा हुनुहुन्छ अमेरिकाको भनेदेखि उहाँहरूको लागि 11 बजेर 5 मिनट जाँदा वेन्सोरो अथवा केन्टरीमा हुनेहरूको लागि 11 बजेर 5 मिनट जाँदाको समय अत्यन्त राम्रो रहेको छ। यस्तै गरी फ्रान्सकाट नाम गरेको सिटीमा हुनुहुन्छ, फ्रान्सफाट नाम गरेको सिटीमा तपाईँ अमेरिकाको भनेदेखि तपाईँ 11 बजेर 57 मिनट जाँदा तपाईँको लागि अत्यन्त शुभ समय रहेको छ। न्युयोर्कमा हुनुहुन्छ तपाईँ, अमेरिकाकै न्युयोर्क नाम गरेको सिटीमा हुनुहुन्छ भने 1 तारिकका दिन 11 बजेर 25 मिनट जाँदा तपाईँलाई शुभ साइत रहन्छ भनेदेखि भारतको लागि भनेर 2 अक्टोबरका दिन फेरि भारतमा तपाईँ हुनुहुन्छ भनेदेखि बिहानको 11 बजेर 49 मिनटमा तपाईँको शुभ साइत रहन्छ। नेपालको साइत त मैले तपाईँलाई जानकारी गराएँ। 11 बजेर 53 मिनटको लागि अत्यन्तै शुभ साइत रहेको छ। हजुरहरूले पनि यही समय अनुसार विशेष भगवती जगदम्बिका माता मनोकामनाको, भगवती नवदुर्गा माताको कृपा प्राप्त गर्नको लागि यो साइतलाई विशेष ध्यान दिएर हजुरहरूले पनि टिका लगाउनुहोला, टिका जमरा लगाउनुहोला। आफूभन्दा बडाबाट, ठुलाबाट, मान्यजनहरूबाट आशीर्वाद प्राप्त गर्नको लागि, विशेष मान्यजनहरूले दिएका आशीर्वादहरूलाई प्राप्त गर्नका लागि यो शुभ साइतमा तपाईँले टिका लगाउनुहोला। अन्यथा त्यो दशमीका दिन यानि कि 1 तारिक 2 तारिक, मैले भने 16 गते, त्यो दिन जुन जुन देशमा जुन जुन तारिकका दिन पर्छ यो दशैं, त्यो देशमा तत्त तारिकका दिन दिनभरि नै पनि भगवतीको टिका लगाउन सकिन्छ। दिनभरि नै पनि भगवती माता जगदम्बिकाको प्रसादीका रूपमा टिका लगाउन सकिन्छ। विशेष गरी टिकाको दिन ग्रहणका लागि विभिन्न देशमा विभिन्न साइतहरूका बारेमा पञ्चाङ्ग निर्णायक समितिले एकै प्रकृतिको मुहूर्त फरक फरक समयमा फरक फरक मुहूर्तहरू बनाएर अथवा त्यो शुभ शुभ समय कति कति बजे छ त भनेर पञ्चाङ्ग निर्णायक समितिले हाम्रा हातमा तपाईहरुका सामनेसम्म ल्याएको छ। मैले हजुरहरूलाई सबै देशमा धेरै जसो देशहरूमा पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेका धेरै देशहरूमा मैले हजुरहरूको सामनेमा तत्त देशको तत्त समय कति कति बजे छ भनेर जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई दबाइदिनु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरे, जय श्रीमन्नारायण। ओम